आमेन। हुन्छ, माइकलाई म्युटमा राखिदिनु होला। अनि हामी एजराको पुस्तक सुरु गऱ्यौँ अस्ति। एजराको पुस्तक हामीले 1 अध्यायदेखि 4 अध्यायसम्म हेरेछौँ। अनि हामीले अहिले फेरि एकचोटि एजराको पुस्तक 4 अध्यायको 1 देखि 3 लाई दोहोऱ्याउँ अनि त्यसको विषयमा हामी फेरि एकचोटि हेरौँ। एजराको पुस्तक 4 अध्यायको 1 देखि 3 पद।
कैदबाट फर्केर आएकाहरूले परमप्रभु इस्राएलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहूदा र बेन्यामीनका शत्रुहरूले सुने, उनीहरू यरूबाबेल र येशूआ र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई उहाँ ल्याउने असुरका राजा एसरदनको पालोदेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ। तर यरूबाबेल, येशूआ, इस्राएलका बाँकी रहेका परिवारका मुख्यहरूले उनीहरूलाई यसो भनेर, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिराखेका छौँ त्यसमा तिमीहरूले केही सम्बन्धन छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभए झैँ हाम्रा परमप्रभु इस्राएलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ।
यहाँ इजरायलले परमेश्वरको काम गर्ने सुरुवात भयो अनि उहाँहरूले मण्डली बनाउने फेरि सुरुवात भयो अनि तुरुन्तै शत्रुहरू आउँछन्। यहाँ के देख्छौँ भने जबसम्म यो काम सुरुवात भएन शत्रु आएन। है, शत्रु खुसी थियो, परमेश्वरको मन्दिर बनाएन भने अनि यरूशलेमको परार चाहिँ बनाउँथेन भने शत्रुको के मतलब थिएन, किन आक्रमण गर्ने उहाँहरूलाई, परमेश्वरको काम गरी गर्थेन। तर जबसम्म चाहिँ उहाँहरूले निर्णय गर्यो हामी परमेश्वरको काम गरौँ, त्यहाँ तुरुन्तै चाहिँ उहाँहरू आउनुभयो। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ पक्का पनि। हामी त्यत्तिकै मण्डलीमा जान्छौँ तर कुनै काम गर्दैनौँ भने शत्रुहरूलाई के मतलब छैन। हामी सुसमाचार सुनाउँदैनौँ भने, हामी सही प्रकारको हामी वचन बोल्दैनौँ भने, हामीले यो सेवा गर्दैनौँ भने शैतानको के मतलब छैन, कुनै डर मान्दैन यो मण्डलीको। तर जबसम्म मण्डलीले आफ्नै वरदानहरू चलाएर परमेश्वरको महिमा गर्छ, सुसमाचार सुनाउँछ, परमेश्वरको राज्यलाई स्थापित गर्छ, त्यो बेलामा हामी हाम्रो विरोधमा उठ्नुहुन्छ है। शैतान हामीलाई रोकाउने कोसिस गर्छ विभिन्न व्यक्तिद्वारा। अनि यहाँ 4 पद 1 पदमा के देखिन्छ भने यो इजरायलको शत्रुहरू आएको छन्। यिनीहरू शत्रु नै हुन्, तर के बोलेर आयो, हामी तपाईँलाई सहायता दिने आएको छ भन्छन्। तपाईँको मन्दिर बनाउने सहायता दिने आएको, किनभने हामी पनि विश्वासी है, हामी पनि त्यो परमेश्वरको हामी बलिदान चलाउँछौँ अनि हामीलाई सहायता दिने आएको, पसाउनेको निम्ति आएको छ। यिनीहरू पाखण्डी हो है, यिनीहरू चाहिँ साथी होइन, यिनीहरू शत्रु हुन्, तर नक्कल पारेर आएको छ। अनि यो अचम्म लाग्छ, कहिलेकाहीँ हामीले सोच्दैनौँ यो कुरा कि मान्छे नक्कली भएर आउँछन् हामीलाई भत्काउनेको निम्ति। यो चक पर्ने कुरा हो है, किनभने हामीले गर्थेनौँ त्यस्तो कुरालाई, तर मान्छेले गर्छन् यस्तो है। यस्तो प्रकारको दुष्ट व्यक्तिहरू छन् जसले चाहिँ यो मण्डलीमा आउँछन् भत्काउनेको निम्ति, हाला गर्नेको निम्ति, दुःख दिनेको निम्ति, तर नक्कली हुन्छन्। ए हामी पनि विश्वासी बोल्ने। त्यहाँको अगुवाहरू बाटो थियो, त्यहाँको अगुवाहरूले थाहा पाउनुभयो अनि उहाँहरूले बोल्नुभयो, तपाईँहरू हामीलाई सहायता दिनु सक्नुहुन्न, तपाईँको यो काममा कुनै सहभागी छैन, तपाईँ सहभागी हुनु सक्नुहुन्न, आफ्नै घरमा फर्क, यो चाहिँ हाम्रो काम हो। कति गाह्रो कुरा हो सोच्नुहोस् है, त्यो बोल्ने त्यो छिमेकी हो है यिनीहरू।
यो वरिपरिको छिमेकी अरू अरू नजिकको गाउँमा बस्नेहरू। अनि त्यो बोल्ने बित्तिकै रिस उठ्दैन मान्छेले? अनि त्यो बोल्ने कति सजिलो भयो, सजिलो जस्तै लाग्छ र हुँदैन है, गाह्रो हुन्छ। हामी हुन्छ सहायता दिने मन लाग्छ भने हुन्छ सहायता दिनुहोस् बोल्ने जस्तै सजिलो। तर यिनीहरूले के बोल्यो भने अह सहायता दिने पाउनुहुन्न, यहाँ नआउनुहोस् तपाईँहरू बोल्नुभयो है। कति कठोर भाषा, तर यो परमेश्वरको सो इच्छाले उहाँहरू धेरै ज्ञान बुद्धिमान थियो। अनि त्यसकारण शत्रुहरू आउन सकेन सहायता दिनलाई। हामीले के देख्यौँ भने विशेष परमेश्वरको सेवा गर्नेको निम्ति हामी अन्य जातिसँग कहिले पनि काम गर्न सक्दैनौँ। हामी हाम्रो मण्डली कहिलेकाहीँ हामीले सेवा गर्छौँ, हामीले यो त सामाजिक काम गर्छौँ, तर त्यो सामाजिक काम चाहिँ आत्मिकी काम हो। हाम्रो विशेष उद्देश्य व्यक्तिहरूलाई परमेश्वरको प्रेम देखाएर हामीले राज्यमा ल्याउने हाम्रो उद्देश्य हो। त्यो आत्मिकी काम हामीले अन्य जातिसँग मिलेर काम गर्न सकिँदैनौँ, नत्र हाम्रो आत्मिकी कामलाई भत्काउँछन् उहाँहरूले। उहाँहरू पनि सामाजिक काम गर्छन्, तर मिलेर हामी गर्न सक्दैनौँ। अनि कति ठुलो ठुलो संस्थाहरू मिलेर गर्नुपर्छ। अब ठुलो ठुलो संस्थाहरू नेपालमा करले चाहिँ मिल्नु पर्यो, फेरि यो त समस्या है। करले यो नेपाल सरकारले चाहिँ यो जसरी पनि अन्य जाति यो अविश्वासी व्यक्तिलाई पनि काम दिनुपर्छ भन्छन्, तर त्यो एकदमै समस्या ल्याउन सकिन्छ हाम्रो आत्मिकी काममा है। यसमा हामी ध्यान दिनु पर्यो। जेरुब्बाबेलले, योशूले, त्यहाँको अगुवाले बुझ्नुभयो यो कुरा। हामी अरू मान्छेको काम सहायता माग्छौँ भने हाम्रो काम चाहिँ असल हुने छैन, परमेश्वर खुसी हुने छैन। एकचोटि तपाईँले हामी नयाँ नियमको पुस्तकलाई हेर्न सक्छौँ यसको विषयमा है। दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 14 देखि 18 पदसम्म।
अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ? अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टको बेलियामसँग के सरोकार? वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु र म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन।
यहाँ एकदमै स्पष्ट यहाँ लेखेको छ, पौलले कोरिन्थीको मण्डलीलाई के भन्नुभयो भने तपाईँ सहभागी हुन सक्नुहुन्न, यो अन्य जातिसँग एकदम नजिक हुन सक्नुहुन्न। हामी साथी बनाउन सक्छौँ छिमेकीसँग, तर हामी उहाँहरूसँग धेरै समय बिताउन सक्दैनौँ, किनभने सङ्गति कसरी गर्ने, उहाँहरूको हृदय हाम्रो हृदय फरक छ है। पवित्रता पाएको व्यक्ति अनि यो दुष्ट व्यक्तिको के सम्बन्ध छ भन्ने लेखेको छ है। सँग चाहिँ जुवा नतान्न भने सँगै काम नगर्नुहोस्, सँगै बाटोमा नहिँड्नुहोस्। येशूले यो पापी व्यक्तिलाई वास्ता अनि फिक्री गर्नुभयो, माया गर्नुभएको थियो, तर सँगै हिँड्नु भएको थिएन, उहाँको चेलासँगै हिँड्नुभयो। चेला वरिपरि थियो, उहाँको नजिकको व्यक्तिहरू यो चेलाहरू थियो, अनि थुप्रै यो त सङ्गति गर्ने व्यक्तिहरू थियो। अनि ठुलो संस्थाहरूले जुन बेलामा उहाँहरू सामाजिक काम गर्छन् अनि उहाँहरू अन्य जातिसँग जोडेर काम गर्छन्, उहाँको आत्मिक काम चाहिँ बिग्रिन्छ। त्यो गर्न सक्दैन गरे। उज्यालोले अँध्यारोसँग के सम्बन्ध छ, कसरी चाहिँ मिलाप हुन सक्छ यहाँ लेखेको छ। अनि ख्रिस्ट अनि बेलियाल, बेलियाल भनेको त्यो दुष्ट आत्मा होइन, कसरी मिल्छ र? मिले मिल्दैन।
यो त कुरा हामीले स्पष्ट बुझ्नुपर्छ होइन। अब नेपालमा बुझ्छौँ, तर यहाँको मान्छेले अब अलिकति यो मूर्ख हुँदै गएछ है। यो अरू धर्म मान्नेहरू दुष्ट आत्मालाई मान्छन्। अनि त्यो एकदमै स्पष्ट बाइबलले भन्छ, त्यो मिलाप हुन सकिँदैन, एकअर्कालाई सहायता दिन सक्दैन। तपाईँहरू परमेश्वरको मन्दिर हुनुहुन्छ, पवित्र व्यक्ति हुनुहुन्छ, उहाँको सेवा गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँ अलग हुनुपर्छ संसारबाट, तपाईँ छुट्नुहोस् उहाँहरूबाट है। अनि यो कुरा हामीले देख्छौँ यो एजराको पुस्तकमा। त्यहाँको अगुवाहरू एकदमै होसियार भयो, उहाँहरू मिलापमा ल्याएन। यो फेरि है हामी बोल्दैछौँ, यो सबै कुरा हामी किन सिक्छौँ? किनभने यो कथाहरू हामीले अन्तिम दिनको विषयमा सिकाइदिन्छ, हाम्रो व्यवहार कस्तो हुनुपर्यो भने सिकाइदिन्छ। अनि अन्तिम दिनमा पक्का पनि यो हाम्रो मण्डलीमा मिसाउने आउनेछ है, यो झुटो शिक्षकहरू अनि यो अन्य जाति शत्रु जस्तै व्यक्ति। अनि हामी जबरजस्ती स्वागत गर्ने हुँदैन, हामी एकदमै प्रार्थना साथले, हामीले होसियार साथले हामीले मान्छेलाई यो मान्छेको हृदय चिनेर प्रार्थनाद्वारा हामीले कतिजनालाई ल तपाईँ नआउनुहोस् मण्डलीमा, तपाईँको जस्तै व्यक्ति हामीलाई चाहिँदैन। अब समाजसँग कहिलेकाहीँ समाजको काममा हामी मिल्न सक्छौँ, तर परमेश्वरको काममा हामी मिल्न सकिँदैनौँ। अब हेर्नुहोस् के हुन्छ। अब उहाँहरूले के भन्नुभयो भने नआउनुहोस्, तपाईँको सहायता छैदैन। अब त्यसको पछि चाहिँ रिस, बेस गरी रिस उठ्यो है यो व्यक्तिहरू। हामी फेरि एजराको पुस्तकलाई हेरिदिनुहोस्। एजराको पुस्तक 4 अध्यायको 4 पददेखि 6 पदसम्म हामी पढ्नेछौँ।
तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिठोल्न त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसका राजा कोरेसको शासनकालभरि दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो।
अब सिधै उहाँहरूसँगै काम गर्न सकेन। अब सिधै उहाँहरूसँग काम गरेर उहाँहरूले उहाँहरूको चरित्रलाई बिगार्न सक्थ्यो, तर यो मण्डली भनौँ न अलग भयो उहाँहरूबाट। त्यस कारण शत्रुले पछि के गर्नु भएको थियो भने शत्रुले उहाँहरूलाई यो डर दिने खोज्यो अनि सतायो अनि डर दिने, ताकि चाहिँ यो निराश होस्, डर मानोस्। अनि त्यसकारण यहाँ लेखेको छ यो अगुवाहरू जस्तै व्यक्ति यो इजरायलको अगुवाहरूलाई पैसा दिएर उहाँहरूलाई यो बाधा ल्याउने कोसिस गर्दथ्यो है। यो सरकारको अगुवाहरू पैसा दिएर ल बन्द गरिदिनुहोस् यो काम, यस्तो बोल्नुहोस् उस्तो गर्नुहोस्, अनि सताएको सतायो है उहाँहरूको बाधा ल्याउने, उहाँहरूको विरोध बोल्यो गरे 6 पदमा। जस विभिन्न तरिकाले यो डर दिने कुराहरू हाम्रो नेपालमा पनि त्यो देख्छौँ होइन। त्यो अहिले सरकारले यो सुसमाचार सुनाउनु सक्नुहुन्न, सुसमाचार सुनाउनुहुन्छ भने यस्तो हुन्छ उस्तो हुन्छ, जेलमा जान सक्छ, पैसा धेरै तिर्नुपर्छ, धेरै त्यस्तो कुराहरू हुन्छ। त्यो सबै कुरा सताउने डर दिने कुराहरू हुन्। अनि यो कुरा हामीलाई निराश बनाउने दिने हुँदैन, हामीले वास्ता गर्ने हुँदैन त्यस्तो। तर शैतानले त्यसरी चाहिँ हाम्रो विरोधमा उठ्छ। हामी त्यो बेलामा तयारी भएर हामी निराश हुने हुँदैन। एकचोटि जस मत्तीको पुस्तक 24 अध्यायमा यहाँ तपाईँले पढ्नु पर्दैन होला, तर त्यहाँ येशूले बोल्नुभयो, हेर्नुहोस् है तपाईँहरू मेरो पछि लाग्नुहुन्छ भने यो संसारभरिको व्यक्तिहरूले तपाईँलाई घृणा गर्नेछ। अनि त्यो घृणा लागेर तपाईँलाई दुःख दिएर धेरै मान्छे विश्वासबाट हटिनेछ अरे 24:9-10 यो प्रकारको दुःख चाहिँ आउँछ हाम्रो जीवनमा।
अनि हामी रोक्ने हुँदैन। वा यो शत्रुहरूले यो राजा, यो पर्जाको राजालाई चाहिँ यो दोष लगाइदिनु भयो चिठी लेखेर, इजरायलीहरू तपाईँको विरोधमा यो त सहर बनाउँदैछन्, यो त दोष लगाइदिनु भयो। अनि त्यो बेलामा राजाले शङ्का लागिहाल्यो अनि राजाले आदेश दिनुभयो, रोक्नुहोस् अब काम तपाईँले गर्ने पाउनुहुन्न, मन्दिर बनाउने पाउँदैन। अनि त्यसकारण कुनै समयको निम्ति लगभग 2 वर्षसम्म उहाँहरू काम गर्न सकेनन् यो आदेशको कारणले। तर यो 2 वर्षको समयमा रोक्नु परे भए पनि परमेश्वरको इच्छा पुरा बन्द भएन। एकचोटि एजराको पुस्तक फेरि जाउँ 5 अध्यायको, एजराको पुस्तक 5 अध्यायको 1 देखि 5 पद पढिदिनुहोस्।
हग्गै अगमवक्ता र इद्दोको वंशका जकरिया अगमवक्ताले यहूदा र यरूशलेममा भएका यहूदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इस्राएलका परमेश्वरको नाउँमा अगमबानी बोले। तब शाल्तिएलका छोरा यरूबाबेल र योसादाकका छोरा योशूले यरूशलेममा परमेश्वरका भवनको पुनर्निर्माण गर्न थाले र परमेश्वरका अगमवक्ताहरूले पनि तिनीहरूका साथ दिएर तिनीहरूलाई सघाए। युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, उत्तर बोज्नै र उनीहरूका सहयोगीहरूले तुरुन्तै तिनीहरूकहाँ आएर सोधे, यस मन्दिरको पुनर्निर्माण र पुनर्स्थापना गर्न तिमीहरूलाई कसले अधिकार दियो? अनि उनीहरूले तिनीहरूसँग त्यस निर्माणको लागि काम लाग्ने मानिसहरूको नाउँ पनि मागे। तर यहुदी धर्मगुरुहरूमाथि परमेश्वरको निगाह भएकोले दारा राजा कहाँ खबर पुगेर त्यसको जवाबमा शाही पत्र नआउन्जेल काम गरिरहनबाट तिनीहरूलाई कसैले रोक्न सकेन। दारा राजालाई युफ्रेटिस पारीको प्रान्तको राज्यपाल तत्तनै, सत्तर बोज्नै र उनीहरूका सहयोगीहरू अर्थात् युफ्रेटिस पारीका अधिकारीहरूले पठाएको चिठी यही हो। उनीहरूले पठाएको चिठीको लिखित विवरण यस प्रकार छ। आमेन।
आमेन। यहाँ 2 वर्षसम्म रोकिसकेको थियो कामलाई राजाको कारणले, तर पनि 2 वर्ष, लगभग 2 वर्षपछि पुजारीहरूले के महसुस गर्नुभयो भने, होइन हामी नरोक्नु पर्थ्यो, पहिलेदेखि परमेश्वरले हामीलाई अधिकार दिइसक्नुभयो, हामीलाई ढोका खोलिदिनु भयो, हामी जसरी पनि यो कामलाई गरौँ। त्यसकारण यो पुजारीहरू 2 पदमा उहाँहरूले सुरुवात गरिसक्यो फेरि काम, उहाँहरू काम गर्ने सुरु गर्यो। अनि यो परमेश्वरको दासहरू उहाँहरूसँगै थियो गरे, उहाँहरूको उत्साह दिँदै हुनुहुन्थ्यो, ठिक छ हामी डर नमानौँ, हामी गरौँ। अनि त्यो बेलामा शत्रुहरूले फेरि थाहा पाउनुभयो है, फेरि सुरुवात गर्यो कामलाई। अनि उहाँहरूले सताउने आएको थियो, तपाईँलाई अधिकार कसले दियो बोल्छन्। अनि उहाँहरूले के बोल्यो भने नामहरू दिनुहोस्, जसले काम गर्छ उहाँहरूको नाम दिनुहोस् है। कति डर लाग्दो, डर दिने खोज्ने है, ओहो मेरो नाम टिपेर राजालाई दिन्छ, मलाई जेलमा राख्छ, मलाई समस्या हुन्छ। तर उहाँहरूले त्यो डर मानेनन्। उहाँहरूले के बोल्नुभयो भने हाम्रो परमेश्वरले हामीलाई सहायता दिनेछ, परमेश्वरले आज्ञा दिनुभएको छ, हामीले पुरा गर्नेछौँ। अनि उहाँहरू रोकेनन् डर नमानेर। यो शत्रुहरूले चिठी फेरि पठाइदिनु भयो यो दारियस राजालाई। अनि दारियस राजालाई त्यो चिठी पठाइसकेर उल्टो काम भयो हेर्नुहोस् है। उहाँहरूले काम रोकाउने कोसिस गर्यो, तर दारियस राजाले के बोल्नुभयो भने यो तपाईँले यो कामलाई रोकाउने काम नगर्नुहोस्, जसले यो कामलाई रोकाइदिन्छ त्यसको घरमा भत्काउने छु भन्नुभयो है राजाले। अनि राजाले त्यो कुरामा तप्नुभयो, जसले कामलाई रोकाउँछ म त्यसलाई चाहिँ त्यसको घर भत्काइदिन्छु, अनि तपाईँले सरकारको पैसा दिएर उहाँहरूलाई सहायता दिनुहोस् भन्नुभएको थियो। ट्याक्क उल्टो है, शत्रुले छैन बन्द हुने, तर परमेश्वरले के बोल्नुभयो भने राजाको हृदयमा काम गराइदिनुहोस्, सहायता दिनुहोस् त्यसमा। अन्तिममा चाहिँ परमेश्वरको इच्छा हुन्छ है।
परमेश्वरले दुष्ट राजाबाट पनि काम गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, वरिपरिको छिमेकीको पैसा उहाँहरूले लिएको थिएन, तर राजाको पैसा उहाँहरूले लिन्छन्। उहाँहरूले यो सरकारको पैसा उहाँहरूले सहायता दिन्छ त्यसमा, तर राजाले उहाँहरूको माथि चाहिँ शासन गर्ने कोसिस गरेको थिएन। हामी पछि त्यो छिटी हेर्नेछौँ है। राजाले के भन्नुहुन्छ भने तपाईँको परमेश्वरलाई जे बोल्छ त्यो गर्नुहोस् अनि मलाई आशिष होस् बोल्छ है। तपाईँको आफ्नै परमेश्वरले आफ्नै तरिकाले तपाईँले पूजा गर्नुहोस् ताकि चाहिँ मलाई आशिष होस्। शासन गर्ने नखोजेको। अब चीनमा हामी अस्ति एक दुई हप्ता पछि हामीले चीनको विषयमा हामीले बोलेको थियौँ नि, चीनको यो मण्डलीहरू चीनको यो प्रधानमन्त्रीले शासन गर्छ उहाँहरूको माथि। मेरो फोटो टाँसिदिनुहोस् त्यहाँ मण्डलीमा, यसको विषयमा यो कुनै कुनै विषयमा तपाईँले बोल्ने पाउनुहुन्न, यो विषयमा मात्रै बोल्ने पाइन्छ। एकदमै शासन गर्छ मण्डलीको माथि, तर पैसा पनि दिनुहुन्छ। यस्तो प्रकारको यो सरकारबाट हामी पैसा लिन सकिँदैनौँ, किनभने हाम्रो माथि शासन गर्ने दिने हुँदैन, बरु हामीले लुकेर सङ्गति गर्नुपर्ने भयो। तर दारियस जस्तै खुल्ला रूपमा एकदमै यो आशिष होस् भनेर दिन्छ भने त्यो बेलामा उहाँहरूले पैसा लियो, सहायता माग्यो। जस्तो अहिले सरकारले हामीलाई जग्गा दिन्छ भने, हामीलाई मण्डली घर बनाउनेको निम्ति अलिकति पैसा दिन्छ भने उहाँले शासन गर्ने कोसिस गर्दैन भने त्यो के हुँदैन, त्यो फरक छैन। जोस मण्डली यो मन्दिर है, मन्दिर बन्यो 520 सालमा मन्दिर बन्यो। अनि बाइबलमा के लेखेको छ भने यो हागाई अनि जाकरायाको शिक्षाद्वारा बन्यो। यो परमेश्वरको मन्दिर बन्नेको निम्ति शिक्षा राम्रो हुनुपर्छ। घर चाहिँ यो त शारीरिक घर हो, तर त्यो घर कसरी बन्यो भने यो साँचो शिक्षाको माथि बनेको थियो। जबसम्म साँचो शिक्षकहरू छैन त्यो घर चाहिँ राम्रो हुँदैन, त्यो परमेश्वरको सेवा राम्रो हुँदैन। परमेश्वरले आफ्नै दासहरूद्वारा ज्ञान बुद्धि दिनुभएको थियो, कुन व्यक्तिबाट सहायता माग्ने, कुन व्यक्तिबाट सहायता नलिने। हुन्छ, हामीले एकचोटि एजराको पुस्तक 7 अध्यायसम्म हामी जाउँ। 7 अध्यायको 6 देखि 10 पद हामी पढौँ।
परमप्रभु इस्राएलका परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। अर्तक्षस्त राजाको सातौं वर्षमा केही इस्राएलीहरू, केही पुजारीहरू र लेबीहरू, गवैयाहरू र द्वारपालहरू, मन्दिरका सेवकहरू तिनको साथमा यरूशलेममा आए। अनि ती नै राजाको सातौं वर्षको पाँचौं महिनामा एज्रा यरूशलेममा पुगे। पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र पाँचौं महिनाको पहिलो दिनमा तिनी यरूशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न, इस्राएलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। आमेन।
एजरा आफै यरूशलेममा गएको थिएन, वा आफै गएको थिएन त्यहाँ, तर उहाँले यो राजाको सेवा गर्दै हुनुहुन्थ्यो। उहाँ बाबिलोनमै हुनुहुन्छ है, पर्सियामा हुनुहुन्थ्यो। अनि आफै त्यहाँ नगए पनि उहाँले त्यहाँको सेवाको विषयमा राजासँग सल्लाह गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, चिन्ता गर्नुहुन्थ्यो। अनि त्यसकारण त्यो मन्दिर बनेको को धेरै आशिष कहाँबाट आयो? एजराबाट आएको। अहिले बल्ल चाहिँ जाने मौका पाउनुभयो एजरा 7 अध्यायमा उहाँले बिदा पाउनुभयो अनि उहाँले यरूशलेममा जाने मौका पाउनु भएको थियो। उहाँ धेरै आशिषित व्यक्ति हुनुहुन्थ्यो है। कसको निम्ति काम गर्नुहुन्थ्यो?
बाबिलोनको निम्ति एकदमै खराब, एकदमै दुष्ट व्यक्तिको निम्ति काम गरेको हो, तर उहाँ चाहिँ शिक्षक हुनुहुन्थ्यो। यो त यो बाइबलको भनौँ न है, मोसाको नियमको शिक्षक हुनुहुन्थ्यो। अनि उहाँले त्यो नियमलाई एकदमै होसियार साथलाई अध्ययन गर्दै हुनुहुन्थ्यो अनि सिकाउनुहुन्थ्यो। अनि त्यसै कारणले परमेश्वरले उहाँलाई आशिष दिनुभएको छ। यहाँ लेखेको छ है 10 पदमा विशेष गरेर उहाँको काम पैसा कमाउने काम के हो? राजाको निम्ति काम गर्ने। तर उहाँको सेवा के थियो? घरमा फर्केर यो बाइबल अध्ययन गर्ने अनि बाइबलको अनुसारको जीवन जिउने अनि सिकाउने त्यो विषयमा। अनि त्यसै कारणले परमेश्वरले उहाँलाई आशिष दिनुभएको छ। यसमा हामी के देख्छौँ भने परमेश्वरको सेवा गर्नेको निम्ति हामी सदाको निम्ति सेवक हुनु पर्दैन। जस्तो हामी यो संसारिक काममा पनि लाग्न सक्छौँ, हामी यो ड्राइभर हुन सक्छौँ, हामी विभिन्न काम गर्न सक्छौँ, तर त्यो कामभन्दा बाहिरको समयमा हामी परमेश्वरको वचनलाई वास्ता गर्छौँ भने, हामी परमेश्वरको राज्यको निम्ति हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो कामको माथि, हाम्रो जीवनको माथि आशिष दिनुहुन्छ। अनि त्यो हाम्रो साधारण विश्वासीको निम्ति है, साधारण बोल्ने कारण साधारण त विश्वासी छँदै छैन है, हामी सबै बराबर नै छौँ। तर कहिले के हाम्रो मनमा के छ भने अगुवाहरू माथि अनि विश्वासी तल होइन, हामी सबै आफैसँग पवित्र आत्मा छ। अनि जुनसुकै काम गर्छौँ हामी यो बाहिर यो त सांसारिक काम गर्ने भए पनि हामीले ठुलो आत्मिकी काम गर्न सक्छौँ हामी परमेश्वरको वचनलाई वास्ता गर्छौँ भने। त्यसकारण एज्रा भनेको यो त अगमवक्ता हुनुहुन्थ्यो, यो त शिक्षक हुनुहुन्थ्यो, तर उहाँको जीवनमा उहाँले सेवा गर्दै हुनुहुन्थ्यो यो बाबिलोनको राजालाई। आर्टेजर्क्सिस, राजा आर्टेजर्क्सिसले एज्रालाई बिदा दिनुहुन्छ अनि उहाँलाई पताइदिन्छ यरूशलेममा। अनि उहाँले के बोल्नुहुन्छ भने तपाईँले त्यहाँ राज गर्नुहोस्, तपाईँले यो यरूशलेममा तपाईँको परमेश्वरको आज्ञाहरूलाई तपाईँले त्यो छलाइदिनुहोस्। एकचोटि हामीले त्यो पढौँ, यहाँ लेखेको कुरा एज्राको पुस्तक 7 अध्यायको 15 देखि 18 पदसम्म।
राजा र तिनका सल्लाहकारहरूले यरूशलेममा वासस्थान गर्नुहुने इस्राएलका परमेश्वरलाई सित्तैमा दिएका सुन र चाँदी पनि तिमीले लानु। साथै बेबिलोनको प्रदेशभरि तिमीले लैजान सक्ने जति सुन र चाँदी, साथै यरूशलेममा तिनीहरूका परमेश्वरको भवनको निम्ति मानिसहरू र पुजारीहरूले राजी खुसीसित जो भेटीहरू दिन्छन् ती सबै तिमीले लैजान सक्छौ। यस रकमबाट साँडेहरू, भेडाहरू, थुमाहरू र तिनका साथमा अन्न बलिहरू, अर्घ बलिका सामानहरू तिमीले निश्चय किन्नु र तिनलाई यरूशलेममा तिम्रा परमेश्वरको मन्दिरको वेदीमा बलि चढाउनु। यसबाहेक कुनै सुन वा चाँदी उब्रियो भने तिम्रा परमेश्वरको इच्छा बमोजिम तिमी र तिम्रा दाजुभाइहरूले जस्तो ठिक लाग्छ त्यसै नै त्यो चलाउन सक्छौ। कतिसम्म? है?
यो 18सम्म भइसक्यो होइन?
हजुर।
अब फेरि यहाँ राजाको हृदय हेर्नुहोस्। राजा कस्तो थियो भने बाबिलोनको अनि पर्सियाको सबै ईश्वरलाई, सबै यो मूर्तिहरूलाई पूजा गर्नुहुन्थ्यो, किनभने सबै ठाउँबाट आशिष पाउने मन लागेको थियो। त्यसकारण उदाहरणको निम्ति मुसलमानलाई पनि पैसा दिइहाल्यो, तपाईँहरूले मस्क बनाउनुहोस् भन्यो, अनि आयुधी व्यक्तिहरू तपाईँले त्यो बनाइदिनुहोस् मन्दिर, अनि यो सबैलाई त्यस्तै गर्नुहुन्थ्यो। यहाँ लेखेको छ 17 पदमा तपाईँको परमेश्वरको इच्छा अनुसारको काम गर्नुहोस् लेखेको छ। वास्तविक रूपमा राजाको परमेश्वर होइन, तर तपाईँको परमेश्वरको इच्छा अनुसारको काम गर्नुहोस् ताकि मलाई आशिष होस् भन्ने उहाँको इच्छा। जे होस्, राजाले आदेश दिनुभयो एज्रालाई, तपाईँ जानुहोस् अनि यो पैसा लिनुहोस्, म तपाईँलाई पैसा, सुन, चाँदी म दिन्छु, यो म तपाईँलाई सित्तै दिन्छु है। यो सित्तै भनेको दुई तीनचोटि लेखेको छ है यो पदहरूमा, सित्तै पाएको मान्छेको स्वइच्छाले दिएको पैसा हो गरे। तपाईँले उताउनुहोस् पैसा बाबिलोनको तपाईँको छिमेकीद्वारा, तपाईँ पुजारीद्वारा, तपाईँले अरू व्यक्तिको पैसा उताइदिनुहोस्, जसले सित्तै हृदयमा दिन्छ त्यो पैसा लिएर तपाईँले यो बलिदान चढाउने कुराहरू किन्नुहोस्, तपाईँको परमेश्वरको इच्छा अनुसारको काम गर्नुहोस्। 18 पदमा के लेखेको छ भने अब तपाईँले जे गर्ने मन लाग्छ त्यो पैसाले तपाईँले गर्ने पाउनुहुन्छ, जे तपाईँको परमेश्वरले माग्छ तपाईँले त्यो गर्नुहोस्। त्यो हो। खुल्ला रूपमा सरकारले अनि यो छिमेकीले पैसा दिन्छ भने त्यो के हुँदैन, तर चाहिँ कन्ट्रोल गर्ने कोसिस गर्छ भने, यो शासन गर्ने कोसिस गर्छन् भने त्यो चाहिँ पैसा हामीले लिन सकिँदैनौँ। यहाँ अर्को कुरा हामी के देख्छौँ भने तपाईँलाई याद छ होला, इजरायलले मिश्र देशबाट निस्किने बेलामा त्यहाँ बन्धनमा थियो नि, अनि निस्किने भन्दा अघि इजरायलीहरूले के गर्नुभयो भने छिमेकीबाट सुन लिएको है। छिमेकीहरू डर मान्यो, किनभने इजरायलको परमेश्वरले उहाँहरूको माथि धेरै दण्ड दिएको थियो। अनि उहाँहरू निस्किने भन्दा अघि के भयो भने सुन दियो, छाडी दियो, पैसा दियो उहाँहरूलाई। अनि उहाँहरू निस्किने बेलामा धेरै धन सम्पत्ति सँगै निस्कियो। हेर्नुहोस् है, अचम्मको कुरा। यो चाहिँ एउटा कुरा हामी के याद गर्नुपर्छ भने एकदमै सम्भव के हो भने अन्तिम दिनमा येशू ख्रीष्ट फर्किने भन्दा अघि हामीलाई धेरै दण्डको दिन आउँछ, एकदमै दुःख। यो संसारभरिको मान्छेले हामीलाई घृणा गर्नेछ, तर पनि सरकारको बीचमा ठुलो ठुलो मान्छेहरू कतिजनाले सहायता दिनेछ हामीलाई, अनि छिमेकीहरू कतिजनाले हामीलाई सहायता दिने सम्भव धेरै छ, जस्तो सुन दिने त्यस्तो प्रकारको कुरा, हामीले आर्थिक रूपमा सहायता दिने, यो प्रकारको कुराहरू कथामा धेरै देख्छौँ। अनि यहाँ एजराको पुस्तकमा पनि धेरै देख्छौँ, यो बाबिलोनको धन सम्पत्ति बोकेर फर्कियो यरूशलेममा। एकचोटि हामीले एजराको पुस्तक 7:23 हेरौँ।
स्वर्गका परमेश्वरले जे आज्ञा गर्नुभएको छ त्यो स्वर्गका परमेश्वरको मन्दिरको निम्ति निश्चय नै पुरा गरियोस्, नत्र त राजा र तिनका छोराहरूको राज्यमाथि क्रोध आइपर्ला।
सुरक्षा पायो त्यो बेलामा राजाबाट। उहाँ राजाले के भन्नुभयो भने तपाईँको परमेश्वरको इच्छा हुनुपर्छ त्यो ठाउँमा, अनि जसले विरोधमा उठ्छ उहाँको माथि, उहाँको छोराछोरीको माथि, उहाँको परिवारको माथि मेरो रिस हुनेछ है। कति शान्ति भयो होला एजरा त्यो आदेश बोकेर जानुभयो, किनभने त्यहाँ चाहिँ छिमेकीले सताएको सतायो, अनि त्यो सताउने काम अब रोकिन्छ एकदम, किनभने राजाले बोल्नुभयो जसले सताइदिन्छ म मेरो रिस उहाँहरूको माथि म पोकिदिनेछु। एजराको पुस्तक 7:26 पनि पढिदिनुहोस्, राजाले के बोल्छ यहाँ?
तिम्रो परमेश्वरको व्यवस्था र राजाको कानुन पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिनै पर्छ, मृत्युदण्ड वा देश निष्कासन वा सम्पत्ति जफत वा कैद।
त्यत्रो वर्षसम्म दुःख भयो, यो शत्रुले सताएको थियो, तर अहिले शत्रुले सताउने मौका छैन, किनभने राजाले बोल्नुभयो तपाईँहरूको नियम पालन गर्नुपर्छ यो परमेश्वरको, अनि जसले पालन गर्दैन त्यसलाई म मारिदिन्छु, उहाँलाई हटाइदिन्छु, उहाँको जग्गा लिन्छु। त्यो बेलामा चाहिँ शत्रुलाई डर भयो। अब हामी सायद अर्को हप्ता हामी पछि हेर्नेछौँ है यो शत्रुले के गर्छन्, एकदम बात हुन्छ है यो। तर यो बेलामा परमेश्वरले एकदमै विजय दिनुभयो। अब हुने हुन्न, अब शत्रुले तपाईँको विरोध बोल्यो भने मलाई बोलिदिनुहोस्, अनि तपाईँले मार्ने पनि पाउनुहुन्छ, जग्गा लिने पनि पाउँछ, एकदमै स्वतन्त्रता पायो, छुटकारा पायो।
एजरा यरूशलेममा लाग्नेको निम्ति है बाटोमा एकदमै चोरहरू हुन्थ्यो, एकदमै डरलाग्दो समय थियो त्यो बेलामा। चोर लाग्ने दुःख धेरै हुन्थ्यो। तर एजरालाई यो सिपाही मगेन अरे राजाबाट, किनभने एजरालाई लाज भयो। एजराले राजालाई के बोल्नुभयो भने मेरो परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ। अनि पछि उहाँले यो सिपाही मग्नु भएन, तर उहाँलाई डर लाग्यो। अनि त्यसकारण जानेभन्दा अघि उहाँले 3 दिनसम्म उपवासमा बस्नु भएको थियो। अनि उहाँहरू उपवासमा बस्दै परमेश्वरको सुरक्षा मागेर उहाँहरू यात्रामा गयो। यरूशलेममा पुगिसकेर 3 दिनसम्म आराम गर्नुभयो गरे। अनि पछि उहाँले काम सुरु गर्नुभएको थियो। एजरा, मलाई कस्तो लाग्छ भने एजराको पुस्तक अध्ययन गर्दै एजरा एकदमै ज्ञान बुद्धिमान है, एकदमै जे गर्नुहुन्थ्यो एकदमै सोचेर, प्रार्थना गरेर, विचार गरेर है, यो हतार नभएर आफैलाई पनि आरामको दिनहरू लिनु भएको थियो। त्यो देखिन्छ उहाँको जीवनमा। एकचोटि तपाईँले एजराको पुस्तक 9 अध्यायलाई हेरिदिनुहोस्। अनि आज सायद हामीले यो पदहरू अन्तिममा हेर्नेछौँ। एजराको पुस्तक 9 अध्यायको 1 देखि 4 पदसम्म हेर्नुहोस्।
जब यी सबै गरी सिद्ध्याए तब अगुवाहरूले म कहाँ आएर भने, इस्राएलका मानिस, पुजारीहरू, लेबीहरू समेतले छिमेकका मानिसहरू अर्थात् कनानी, हित्ती, परिज्जी, यबूसी, अम्मोनी, मोआबी, मिस्री, एमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले यी जातिहरूका चेलीबेटीहरूलाई आफू र आफ्ना छोराहरूका निम्ति पत्नीहरू राखेका छन्। यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् र यसमा अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन्। जब मैले यो कुरा सुने तब आफ्नो पोसाक र खास्टो च्याटे र आफ्नो कपाल र दाढी उखेले र अवाक भइरहे। अनि निर्वासनमा गएकाहरूको यस दोषको कारण इस्राएलका परमेश्वरका वचनदेखि डराउनेहरू सबै मेरो चारैतिर भएर जम्मा भए। म त्यहाँ बेलुकीका बलिदानको समयसम्म अवाक भइरहेँ।
एजराले असल सन्देश बोकेर आउनुभयो त्यहाँ यरूशलेममा। यो त छुटकाराको सन्देश, राजाले हाम्रो तर्फमा एकदमै राम्रो नियम बनाउनु भयो, एकदमै खुसी साथमा जानुभयो। तर त्यहाँ पुगिसकेर उहाँले के थाहा पाउनुभयो भने यो पुजारी पनि है, यो अगुवाहरू पनि अनि इजरायलको व्यक्तिहरूले वरिपरिको देशको अनि गाउँको मान्छेसँग विवाह गरेको थियो, जो चाहिँ दुष्ट चलन भएको व्यक्तिहरू, यो क्यानानितहरू, हित्तीतहरू, जो परमेश्वरले स्पष्ट रूपमा बोल्नुभयो तपाईँले विवाह नगर्नु उहाँहरूसँग, किनभने तपाईँहरूलाई बत्काउनेछ, तपाईँको विश्वासलाई बत्काउनेछ यिनीहरूले, विवाह नगर्नुहोस्। तर पुजारी समेतले विवाह गरेको थियो अनि उहाँहरू त्यसकारण मिसेको थियो अनि उहाँहरू पनि दुष्ट कामतिर लागिसकेको थियो। यो कुरा सुनेर हेर्नुहोस् एजराले के गर्नुहुन्छ 3 पदमा। यो ठुलो मान्छे हो, याद गर्नुहोस्, एकदमै ठुलो मान्छे हुनुहुन्छ, एकदमै अब यो त नेता, यो त यो बाबिलोन राष्ट्रको नेता। यो कुरा सुनेर आफ्नै कपाल च्यातेर, आफ्नै कपाल तानेर, आफ्नै दारी तान्नु भएको छ। एकदमै उहाँलाई पिर दुःख, आफ्नै भित्रको हृदय खल्लो रूपमा देखाइदिनु भयो। म त्यस्तै छैन है। अनि त्यस्तो प्रकारको व्यक्ति म धेरै चिन्दिनँ जसले चाहिँ एकदमै बाहिरी रूपमा दुःख देखाउँछ। हाम्रो बिचमा पाप छ भने हामीले के गर्ने भन्छौँ अनि हामी हिँडिहाल्छौँ, ए के गर्ने त्यस्तै छ भन्छौँ। भित्रको दुःख छैन त्यति है, ए मतलब छैन वास्तविक रूपमा, ए के गर्ने। तर एजराले कति दुःख माग्नु भयो है, कति चोट भयो उहाँको हृदयमा।
अनि उहाँ एकदमै त्यो दुःखलाई देखाइदिनुमा सबैलाई। त्यो बेलामा मान्छेलाई कति डर मान्यो होला है, ओहो साँच्ची नै हाम्रो पाप यति फोहोर छ, हाम्रो पाप यति नराम्रो छ कि यो नेताले आफ्नै कपडा च्यात्नु भएको छ। अनि दुःख बसमा यो के अरे भुइँमा बसेर धुलो फालेर एकदमै यो उपवासमा बस्दै बस्नु भएको थियो। अनि यहाँ के लेखेको छ भने जसले डर मान्यो परमेश्वरको, उहाँसँगै पिर मान्नुभयो, उहाँसँगै बस्नु भएको थियो, सँगै चाहिँ ओहो यो साँच्चै यो एकदमै ठुलो पाप हो, यो ठुलो गलत काम हो। अनि सबैले यो पश्चाताप गर्यो एकअर्कासँग। कहिलेकाहीँ हाम्रो मध्यममा पाप छ भने, हाम्रो मण्डलीमा अनि हाम्रो आफ्नै जीवनमा पाप छ भने हामीले अनुग्रहको मुनि हुने कारणले हामीले मतलब गर्दैनौँ त्यति, ए परमेश्वर क्षमा दिनुहोस् अनि हामी हिँडिहाल्छौँ। तर यहाँ त्यो गर्छौँ भने त्यति फाइदा हुँदैन। हामीले त्यो देखाउँदैनौँ भने, त्यो पिरलाई, त्यो दुःखलाई हामी खुल्ला रूपमा पश्चाताप गर्दैनौँ भने हाम्रो साथीहरू, हाम्रो यो के भन्छ विश्वासीहरू, हाम्रो बच्चाहरूले पापको चोटलाई सिक्ने मौका पाउँदैन। उहाँहरू पनि के सोच्छन् भने पाप के पनि होइन, क्षमा माग्ने हिँड्ने, क्षमा माग्ने हिँड्ने। हामीले कहिलेकाहीँ सोच्नु पर्छ, हाम्रो मण्डलीमा त्यस्तो प्रकारको कहिलेकाहीँ गलत काम भयो भने हामीले के सोच्नुपर्छ भने हामी सङ्गति यो त पश्चातापको सङ्गति मात्रै गरौँ हामी सोच्नु पर्यो। हामी त्यो दिनमा वचन नभनौँ कि त्यही अनुसारको वचन दियौँ अनि हामी पश्चाताप गरौँ, हे प्रभु हामीलाई क्षमा दिनुहोस्, हाम्रो बिचमा यस्तै भएको। अनि त्यो दुःख लाग्दो, त्यो घृणा लाग्दो, त्यो नराम्रो छ भने खुल्ला रूपमा हामी त्यो गऱ्यौँ भने सबैलाई फाइदा हुन्छ। हाम्रो यहाँ स्टाफको बिचमा एकदमै नराम्रो घृणा लाग्दो यो त पाप भएको थियो, एकदमै चोट दिने, एकदमै परिवारलाई छुटाएको, एकदमै नराम्रो कुरा भयो। अनि हाम्रो अगुवाहरूले वास्ता गरेन, ए के फरक पर्यो भने काम गर गर, सेवा गर गर भन्यो है। अनि मलाई साह्रै दुःख लाग्यो। हेर्नुहोस्, हामी जबरजस्ती सेवा नगरौँ, ए के पनि भएन जस्तै हामी नकल नपरौँ। यहाँ एकदमै ठुलो समस्या भयो, हामी त्यसको निम्ति हामी पश्चाताप गरौँ। अब मेरो इच्छाको कुरा हो, तर अगुवाहरूलाई मतलब छैन। हामी एज्राबाट हामी सिकौँ, खुल्ला रूपमा यो त देखाउटी रूपमा हामीले यो त पश्चातापको कुरा हामीले गर्ने सिक्नुपर्छ। हुन्छ, हामी यहाँ रोकौँ आजको निम्ति। अनि हामी अर्को हप्ता हामीले एज्राको पुस्तकलाई अझै हेरौँ, यो शत्रुहरूले कति बाटो काम गर्छ है यो पछि यो पुस्तकमा हामी अर्को हप्ता हेरौँला। आउनुहोस् हामी प्रार्थना गरौँ। साँच्ची नै तपाईँ अनि मेरो जीवनमा एज्राको जस्तै हृदय होस्, पापलाई राम्रोसँग हामी बुझ्न सकौँ। अनि हाम्रो कहिलेकाहीँ हाम्रो मध्यममा चाहिँ त्यस्तो प्रकारको पाप छ भने हामीले त्यही अनुसारको त्यस्तै यो बुझाउने तरिकाले हामी पश्चाताप गर्न सकौँ। हामी प्रार्थना गरौँ।